आज चाहिँ यो सेन्ट लुइसमा हिउँले ढपक्क छोपेको छ। अनि हिउँ अहिले फुसफुस फुसफुस फुस हिउँ परिरहेछ। अनि आजको मौसम चाहिँ कस्तो भन्दा बिहानदेखि नै हिउँ पर्ने सिजन थियो अनि आज दिन थियो, त्यही भएर हिउँ परेको परे परेको परेछ। अनि लगभग हिउँले सबै गाडीहरू माथि ढाकिसकेको छ। अनि हाम्रो गाडी चाहिँ यहाँ छ। अब यो हाम्रो गाडीको हिउँ चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ गाह्रो भइरहेछ। तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो गाडीमा हिउँ सबै हिउँ ढाकिसकेको छ। अब कसरी निकाल्ने भन्ने कुरामा भर पर्छ। एकचोटि अब स्टार्ट गरेर इन्जिनलाई बढी चलायो भने निस्किन्छ कि भन्ने कुरा हो। यहाँ छ। अब यो चाहिँ यस्तो लाताले यस्तरी हान्दा नि झन् त यस्तै हेर्नु है चिसो छ, हातले त अब छुन सकिँदैन यतिखेर। अब कसरी चलाउने भन्ने क्या। अब भरे चाहिँ यो गाडी त झपक्कै छोपिसकेको छ। हेर्नु त गाडीलाई हेर्दा झपक्क मेरो गाडी छोपिसकेको छ अहिले। अनि यो गाडीको के हो यो गाडीको पुरा यहाँ चाहिँ आज चाहिँ मलाई जे परोस् होइन, यहाँ ठुलो नाम मेरो नाम लेख्छु। औ नाम लेखिँदैन रहेछ यार, डी I सकिँदैन। म यहाँदेखि यस्तै हटाउँछु भरे यता साइड रियर ब्याक साइडको मिरर हेर्दाखेरि चाहिँ चाहिन्छ। ओहो थो छि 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 रातै ल चुट्टिन आँटिसक्यो यार। म चाहिँ गयो अब जुत्ताहरू लाउनु। अनि अब यहाँदेखि हामी हिँड्दैछौँ। बाहिरको मौसम चाहिँ यस्तो छ। ओ छि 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 कस्तो राम्रो भएको छ यहाँ हेर्नु त। चिसो भए पनि राम्रो त राम्रो छ है। गाडी सर सर हिँडिरहेछ। ओहो सोरिरहेको छु। अब गाडीको हिउँ त सोर्नु पऱ्यो होइन। अब भरे यसरी देखिँदैन।
ए नगर्नु न, म भिज्छु। अघि यति धेरै परेको थिएन नि,
कहिले चाहिँ पर्यो अनि?
अहिले अघिदेखि अलिकति धेरै पर्नु थाल्यो।
यहाँ हेर हिउँ।
त्यो सिसाको मात्रै पुस्नु न हुन्छ, अगाडिको त सिसाको मात्र पुस्नु।
मेरो हिउँ पुस्ने चाहिँ यो हो। फेरि हिउँ पुस्ने किन्नु पर्ने यादै गरिन्न, अब चाहिँदा मात्रै हो। मेन ड्राइभर बस्ने यता हो, त्यो भएर यताको नि झरेर फेरि सबै पुगिन्छ पो त। अनि ब्याग चाहिँ केदेखि हेर्छ त्यता मात्रै उयो त्यतै बस है। अब त्यतै बस्दा आउँछ नि क्यामेरा त्यो भिडियो। अल्छी पनि कति साह्रो अल्छी नि भएको छ भने आकाङ्क्षा एक ठाउँदेखि हल्लिँदैन। ब्याग त हेर्नु पऱ्यो नि त भरे ब्याक साइड त। पानी त फेरि ए हिउँ त फेरि लगातार परेको परेछ। त्यो साइड पनि हेर्नु पऱ्यो होला, साइडै नहेरी त हुँदैन त।
कस्तो ऊ जस्तो परेको नि, ओ
के जस्तो पर्यो?
नुन जस्तो फुको फुको खालको क्या।
यो कति हौ ए ढाँटे चुटी गयो
ग्लोभ्स भित्र थियो त, गाडीभित्र ग्लोभ्स।
के? अब ग्लोभ्स छिटै यो ऊ त हेर्नु पर्यो त भरे अनि बाटो त देखिँदैन।
अन्त हाम्रो गाडी र यो छेउको गाडी हिँडेको रहेन रहेछ बाहिर। पर छेउको गाडी कस्तो साह्रो हाम्रो त्यति साह्रो ढालेको रहेन रहेछ। भयो?
निकालौँ ल।
ओके।
झन् हिउँ आयो यार अहिले त। लैजाऊ लैजाऊ मलाई।
तेर्सो कि ठाडो?
अरे तेर्सो नि यो भ्लगमा थोरै ठाडो हालिन्छ। हामी चाहिँ सर हिउँ कसरी हिउँ परिराखेको बेला पनि लाग्यो है, सर लाग्यो। अब रात चाहिँ परिसक्यो है, रात भन्दा पनि 5 बज्यो, अहिले छिटो रात पर्छ यहाँ। त्यसैले चाहिँ हामी लाग्यो सर। रोडमा चाहिँ पुरा हिउँ पर्न अगाडि नै यहाँको मान्छेहरूले, यहाँ स्टेटले हिउँ पग्लिने सर त्यो नुन जस्तो हाल्छ। त्यही भएर रोडमा चाहिँ हिउँ छैन, वरिपरि चाहिँ हिउँ छ। हामी लाग्यौँ तलबाट गाडी आउँछ होला। यो सर लाग्यो। आज हिउँ परेको दिन हाम्रो बाटो निस्किनै पर्ने स्थिति।